विद्यार्थी भाइबहिनीहरू नमस्कार, तपाईहरू सबैलाई स्वागत छ। आज म तपाईहरूका लागि कक्षा 10 को नेपाली पाठ्यपुस्तकमा समावेश गरिएको गुरुप्रसाद मैनालीद्वारा रचित कर्तव्य कथाको मूलभाव लिएर उपस्थित भएको छु। आशा छ यो भिडियो तपाईहरूका लागि पक्कै पनि उपयोगी हुनेछ। आउनुहोस् सुरु गरौँ आजको कक्षा गुरुप्रसाद मैनालीको परिचयबाट। गुरुप्रसाद मैनाली प्रथम आधुनिक नेपाली कथाकार हुन्। नेपाली कथा साहित्यका क्षेत्रमा आदर्शोन्मुख यथार्थवादी धाराको आरम्भ गरेका मैनालीले सङ्ख्यात्मक रूपमा कम भए पनि गुणात्मक रूपमा उत्कृष्ट कथाहरू सिर्जना गरेका छन्। उनका 11वटा कथाहरूको सङ्कलन नासो कथा सङ्ग्रह प्रकाशित छ। प्रस्तुत कर्तव्य पनि गुरुप्रसाद मैनालीद्वारा रचित उत्कृष्ट कथा हो। कर्तव्य कथाले नेपाली समाजको परम्परागत मूल्य, परिवारको विघटन, सम्पत्तिको लोभ र सामाजिक अन्यायका विषयहरूलाई उजागर गर्छ। कथाको केन्द्रमा गङ्गाधर अर्थात् मुखिया बा नामका एक आदर्शवादी पात्र छन्, जसले आफ्नो जीवन समाजसेवा, परोपकार र न्यायका लागि समर्पित गरेका थिए। गङ्गाधरले आफ्नो सम्पत्तिलाई जनताको थाती मानेर आफूलाई केवल त्यसको संरक्षक ठानेका थिए। उनी सधैँ गरिब, दुखी र असहायहरूको पक्षमा उभिन्थे र गाउँका हरेक समस्या समाधान गर्न सक्रिय रहन्थे। उनी समाजमा न्याय र समानताको उज्यालो फैलाउने एउटा बलियो स्तम्भ थिए। तर उनको मृत्युपछि उनका छोराहरू मुरलीधर र श्रीधरबीच सम्पत्ति सम्बन्धी विवाद उत्पन्न भयो, जसले कथाको मूल द्वन्द्व सिर्जना गर्यो। गङ्गाधरका जेठा छोरा मुरलीधर धार्मिक, विद्वान र परम्परागत मूल्यहरूमा आस्था राख्ने व्यक्ति हुन्। उनले आफ्ना पिताको इच्छाअनुसार सम्पत्तिको आधा भाग माग्छन्, जसलाई उनी नैतिक र पारिवारिक अधिकारको रूपमा हेर्छन्। उनी धर्म, संस्कार र परोपकारमा विश्वास राख्छन् र पिताको आदर्शलाई जोगाउन चाहन्छन्। अर्कातर्फ कान्छा छोरा श्रीधर आधुनिक सोच राख्ने, प्रगतिशील भनिए पनि व्यवहारमा स्वार्थी र महत्त्वाकांक्षी पात्र हुन्। उनले कानुनी अधिकारका आधारमा सम्पूर्ण सम्पत्ति आफ्नो नाममा राख्न चाहन्छन्। श्रीधरले परम्परागत मूल्यहरूको उपेक्षा गरेर कानुनी प्रक्रिया मार्फत सम्पत्ति आफ्नो पक्षमा ल्याउन सफल हुन्छन्। यसले देखाउँछ कि कहिलेकाहीँ कानुनी न्याय र नैतिक न्याय फरक हुन सक्छन्। कर्तव्य कथामा मुरलीधर र श्रीधर बीचको सम्पत्ति विवाद केवल दुई दाजुभाइ बीचको सङ्घर्ष मात्र होइन, यो परम्परागत मूल्य र आधुनिकताको द्वन्द्व पनि हो। मुरलीधरले धर्म र नैतिकताको पक्ष लिन्छन् भने श्रीधर कानुन र व्यक्तिगत अधिकारको पक्षमा उभिन्छन्। यो द्वन्द्वले परिवारको विघटन मात्र होइन, समाजमा पनि असन्तुलन उत्पन्न गर्छ। गाउँका बुढापाकाहरूले धर्म र नैतिकताको पक्ष लिन्छन् भने नयाँ पुस्ताका मानिसहरू श्रीधरको आधुनिक सोच र कानुनी जितको समर्थन गर्छन्। अन्ततः अदालतले कानुनी आधारमा श्रीधरलाई सम्पत्तिको अधिकार दिन्छ, तर यो विजयले उनलाई आत्मिक शान्ति दिन सक्दैन। बाबुको जीवनी सम्पत्ति जिते पनि श्रीधर मानसिक र शारीरिक रूपमा कमजोर हुँदै जान्छन्। उनी रोगी बन्छन्, एक्लो महसुस गर्छन् र जीवनप्रति वितृष्णा राख्छन्। उनीसँग सम्पत्ति त हुन्छ, तर पारिवारिक माया, सम्मान र आत्मसन्तोष हराएको हुन्छ। यसले देखाउँछ कि स्वार्थ र लोभले प्राप्त गरिएको सम्पत्ति दीर्घकालीन सुख र सन्तोष दिन सक्षम हुँदैन। श्रीधरका छोराको विवाहमा मुरलीधरको उपस्थिति एउटा महत्त्वपूर्ण मोड हो। मुरलीधरले परिवारप्रतिको आफ्नो कर्तव्य निभाउन र बाबुको आदर्शलाई सम्मान दिन जन्तीमा सहभागी हुन्छन्। यस घटनाले देखाउँछ कि सच्चा सम्बन्ध र पारिवारिक बन्धन सम्पत्तिको आधारमा होइन, भावनात्मक मूल्य र आदर्शको बाटोमा हिँडेको हुन्छ। कर्तव्य कथाले विभिन्न महत्त्वपूर्ण विषयहरूलाई उजागर गरेको छ। पारिवारिक विघटन एउटा प्रमुख विषय हो, जसले देखाउँछ कि सम्पत्तिको लोभले दाजुभाइ बीचको सम्बन्धलाई नष्ट गर्न सक्छ।
यसले लोभ, स्वार्थ र व्यक्तिगत अहङ्कारले परिवारमा कसरी दूरी ल्याउँछ भन्ने कुरा स्पष्ट पार्छ। कथामा धर्म र कानुनबीचको द्वन्द्व पनि देखिन्छ। मुरलीधर धर्म र नैतिकताको पक्षमा छन् भने श्रीधर कानुनी अधिकारको पक्षमा उभिन्छन्। यद्यपि कानुनी रूपमा विजय श्रीधरको हुन्छ, तर नैतिकता र मानवीय संवेदनामा मुरलीधर विजयी देखिन्छन्। कथाले सम्पत्ति र अधिकारका कुरा मात्र होइन, परम्परा र आधुनिक सोचबीचको सङ्घर्षलाई पनि देखाउँछ। मुरलीधर परम्परागत सोच र संस्कृतिको प्रतिनिधित्व गर्छन् भने श्रीधर आधुनिक सोच र व्यक्तिगत स्वतन्त्रताको पक्षमा उभिन्छन्। यस सङ्घर्षले देखाउँछ कि आधुनिकता र विकाससँगै आएका परिवर्तनहरू कहिलेकाहीँ हाम्रो सांस्कृतिक र नैतिक मूल्यहरूसँग टकरावमा आउँछन्। कर्तव्य कथाबाट हामीलाई धेरै महत्त्वपूर्ण शिक्षाहरू प्राप्त हुन्छन्। परोपकार, नैतिकता र मानवतावादी मूल्यहरू सधैँ महत्त्वपूर्ण रहन्छन्। गङ्गाधरले देखाएका आदर्शहरूले देखाउँछ कि जीवनमा सच्चा सम्पत्ति भनेको परोपकार र मानवीयता हो, सम्पत्ति होइन। पारिवारिक एकता र सम्बन्धको मूल्य सम्पत्तिभन्दा माथि हुन्छ। श्रीधरले सम्पत्ति त जिते, तर उनले आफ्नो परिवारको माया, दाईको विश्वास र जीवनको सन्तोष गुमाए। कथाले देखाउँछ कि सम्पत्तिको लोभले क्षणिक विजय त दिन सक्छ, तर दीर्घकालीन शान्ति र खुसी दिन सक्दैन। निष्कर्षमा, यो कथा केवल गङ्गाधरको परिवारको विघटनको कथा मात्र होइन, यसले सम्पूर्ण समाजका लागि एउटा गहिरो सन्देश दिन्छ। कथाले देखाउँछ कि जब परिवारमा स्वार्थ र मोह हाबी हुन्छ, तब सम्बन्ध, विश्वास र नैतिकता सबै समाप्त हुन्छन्। तर सच्चा मूल्य भनेको परोपकार, मानवता र परिवारप्रतिको माया हो, जसले मानिसलाई साँचो अर्थमा सम्पन्न बनाउँछ। यो कथा एक प्रकारको सामाजिक ऐना हो, जसले हामीलाई हाम्रा जीवनका साँचो मूल्यहरूबारे सोच्न बाध्य बनाउँछ।